सबैलाई नमस्कार, म अर्जुन भुसाल। कार्तिकको 20 गतेबाट सम्पर्कविहीन आफूलाई जन्म दिने आफ्नो आमा भेटिने आशामा अहिले उहाँहरू हाम्रो अफिसमा हुनुहुन्छ। बहिनी र आफ्नो श्रीमती खोज्न उहाँ जो हराउनेको श्रीमान हुनुहुन्छ र उहाँहरू बाबा छोरी हुनुहुन्छ, अहिले हाम्रो अफिसमा आउनु भएको छ। कार्तिक 20 गतेबाट सम्पर्कविहीन गैँडाकोट नगरपालिका 1 निवासी उहाँ दिदीको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कसैसँग उहाँ दिदी हुनुहुन्छ भने खबर गरिदिन आग्रह गरेँ। कसरी किन हराउनु भयो, होइन के छ भन्ने कुरामा म उहाँहरूसँग सोध्छु। नमस्कार नानी, हजुरको शुभ नाम?
दीपिका।
दीपिका।
हजुर, दीपिका मल्ल, पवित्र मल्ल।
दीपिका, मम्मीको नाम के हो? पवित्रा मल्ल।
हजुर,
कति वर्षको हुनुहुन्थ्यो मम्मी, याद छ?
38।
38, 38 वर्षको हुनुभयो। केही भन्नुभएको थियो घरमा तपाईँहरूलाई?
नाइ,
कसरी निस्किनु भयो याद छ?
घाँस काट्न जान्छु भनेर निस्किनु भएको थियो।
त्यस्तो पहिला त्यसरी हिँड्नुहुन्थ्यो कि नै कतै?
होइन,
हिँड्नुहुन्थेन है। केही भन्न चाहनुहुन्छ मम्मीलाई?
जहाँ भए नि मम्मीलाई लिएर आइदिनु भन्नु, मम्मीलाई आउनु भन्न चाहन्छु।
कराएर भन्न
नर्भस भयो क्या। त्यही
मम्मी भेट्न मन छ। तिम्रो नाम के हो?
दिस्मिका मल्ल।
निस्मिका मल्ल, होइन? मम्मीलाई
अलि गराएर भन।
दिस्पिका मल्ल।
दिस्मिका मल्ल। मम्मीलाई केही भन्नुहुन्छ?
हजुर, मेरो मम्मीलाई छिटै भेटाइदिन म भन्छु।
जहाँ भए नि आइदिनु,
जहाँबाट जहाँ हुन्छ त्यहाँ जसरी भए नि यता ल्याइदिन म भन्छु।
आइदिनु।
हजुर श्रीमान, हजुरको शुभ नाम?
मेरो प्रमोद मल्ल।
प्रमोद मल्ल। बुढाबुढीमा त्यस्तो केही थियो?
थिएन।
थिएन है। केही भन्न चाहनुहुन्छ श्रीमतीलाई?
अब श्रीमतीलाई अब घरमा जसरी भए पनि, जुन अवस्थामा भए पनि घरमा आएर अब परिवारहरू हेरिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
को को हुनुहुन्छ परिवारमा?
अब हामी चारजना मात्रै हौँ।
चारजना मात्रै है। बसाइ गैँडाकोट।
गैँडाकोट।
हजुर के गर्नुहुन्छ?
मेरो त्यही रियल इस्टेट गर्छु।
ए, रियल इस्टेटको काम छ।
हजुर,
त्यस्तो नराम्रो त केही पनि थिएन।
केही छैन।
पवित्रा मल्ल, 38 वर्षको।
पवित्र मल्ल। हजुर।
उहाँको माइती कहाँ हो?
माइती उहाँको बुलिङटार 5।
बुलिङटार।
हजुर।
त्यस्तो के हिँड्ने बेलामा केही भन्नुभएको थियो र अघिल्लो दिन तपाईँहरूसँग त्यस्तो केही भएको थियो र?
केही थिएन।
थिएन है। म आग्रह गर्न चाहन्छु, पवित्रा मल्ल उहाँको नाम, उमेरले 38 वर्षको हुनुभयो। 38 वर्षीय उहाँ दिदी सम्पर्कविहीन भएको केही दिन भयो। आजका दिनसम्म आइपुग्दै गर्दा परिवार धेरै चिन्तामा हुनुहुन्छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक निकायमा प्रयास गर्नुभएको छ। विभिन्न माध्यमबाट, मिडियाका माध्यमबाट खोज्न प्रयत्न गर्नुभएको छ। आफ्ना आफन्तीलाई खोज्न प्रयास गर्नुभएको छ। सबैतर्फबाट पनि प्रयास गर्दै गर्दा कहीँ कतैबाट पवित्रा मल्लको खोजी प्रयास सफल भएको छैन। म पवित्रा दिदीलाई आग्रह गर्न चाहन्छु, पक्कै नबुझ्ने हुनुहुन्न, तपाईँ केटाटी होइन। 38 वर्षको एउटा उमेरको मान्छे नबुझ्ने भन्ने हुँदैन। श्रीमानसँग यदि चित्त बुझेको छैन भने यी बच्चाहरूसँग चित्त नबुझ्नुको कारण के? आज आफूले जन्म दिएका सन्तानलाई छोडेर हिँड्न कुन मनले मान्छ? र श्रीमान चित्त बुझेन, तर बालबच्चाको माया एउटा प्रेमले पनि त बस्न सक्नु पर्यो नि त परिवारमा। यदि कुनै समस्यामा हजुरलाई कसैले पार्यो, यदि अप्ठ्यारोमा पर्नुभएको पनि भन्नु पर्यो, तर यसरी परिवार छोडेर आज समस्याको समाधान हुँदैन। यदि चित्त नबुझेको भए परिवार बस्नुहोस्, छलफल गर्नुहोस्, पारिवारिक रूपमा गर्नु पर्यो डिसिजन गर्नुहोस्, कानुनी प्रक्रियामा जानुहोस्। तर घर छोडेर घरबाट सम्पर्कविहीन भइदिने, फोन नलाग्ने बनाउने यो खालको नियत चाहिँ नगरिदिन आग्रह गर्छु। यो राम्रो होइन पवित्रा दिदी। तपाईँहरू जस्ता बुझ्ने समाजका असल छोरीहरू, तपाईँहरू त दियो हो नि समाजको भगवान हो, एउटा सृष्टिकर्ता हो, एउटा आमा भन्ने कुरा सानो कुरा हो, तर त्यही आमाहरू यसरी आफ्ना बालबच्चाहरू छोडेर नहिँडिदिन आग्रह गर्छु। अहिले नानीहरू आमा भेटिने आशामा हुनु भएको छ। यो उमेरका बालबच्चाहरूलाई आज आमा हराएको त्यो खालको एउटा मानसिकतामा हामीले एउटा त्यो राख्थ्यौँ भने कति पीडा हुन्छ सम्झिनुहोस् त। बच्चा बच्चीलाई आफ्नो आमा हराउनु हो भन्ने कुराले सबभन्दा मन पोल्छ। त्यस कारण आइदिनुहोस्, उहाँहरूका परिवार आफ्ना आफन्ती कसैलाई थाहा छ भने भनिदिनुहोस्, माइतीलाई थाहा छ भने पनि भनिदिनुहोस्, कसैलाई थाहा छ भने पनि भनिदिनुहोस्। उहाँहरूले प्रहरी कार्यालयमा पनि निवेदन दिनुभएको छ, खोज्नलाई प्रयास गर्नुभएको छ। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 हो। यसमा फोन गरिदिन आग्रह गर्छु अथवा नजिकको प्रहरी कार्यालयमा पनि हजुरहरूले खबर गरिदिन सक्नुहुनेछ। कसरी हुन्छ खोजौँ। वास्तवमा हामीले यो सरकारका मान्छे खोज्ने हाम्रो काम होइन। मैले वास्तवमा यो अभियान चलाएको होइन। हामीले त दुःख पाएका, अप्ठ्यारोमा परेका मानसिक बिरामीहरू खोजेर परिवारको मिलन गराउने प्रयत्न गरेका हौँ। तर पछिल्लो समय हामी कहाँ यस्ता पारिवारिक केसहरू धेरै आउँछन् र बालबच्चाहरू देखिसकेपछि उनीहरूको मायाले हामीले गरिदिन मन लाग्छ, तर निधाए जस्तो गर्ने मान्छेलाई उठाउन गाह्रो हुन्छ, बरु निधाएकोलाई उठाउन सकिन्छ। अब हराउनै खोजेर हिँडेकाहरूलाई खोज्न गाह्रो हुन्छ। त्यही पनि हाम्रो प्रयास छ। म पवित्रा मल्ल दिदीको खोजी प्रयासलाई सफल बनाउने बाचा पनि गर्छु। सबैले साथ दिन पनि आग्रह गरेँ। यो हाम्रो खबर, यो हाम्रो म्यासेज सबै नेपालीसम्म सबैले प्रवाह गरिदिनु होला। म यो भिडियो सम्प्रेषण गरेको छु, यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।